मन्दिरमा आउँदाखेरि तपाईँलाई कति फुल व्यापारीहरूले चाहिँ पैसा पछि दिनु भनेर भन्नुहुन्छ नि, त्यो पैसा चाहिँ पछि दियो भने चाहिँ हामीले जे सोचेर त्यो गरेको छौँ नि, पूजा गरेको छौँ, त्यो हाम्रो पुग्दैन अरे कि उहाँहरूलाई चाहिँ राम्रो हुन्छ अरे।
आज त फिदै भयो म। लु आए हाम्रा डल्ली पुड्की दिदी। बजी भाटै गएर बसिहाल्थ्यो नि त, एक चिलिम मलाई पनि दिनुभयो भनेर।
आमा, अब एक चिल्ली मलाई पनि दिनु रे। तपाईँहरूले याद गर्नु भएको छ कि छैन होइन, हामी मठ मन्दिरमा आउँदाखेरि चाहिँ हामीलाई फुलमाला लियो भने चाहिँ जानुहोस् पैसा पछि दिनुहोस् भन्नुहुन्छ होइन। अरू कुनै पनि ठाउँमा तपाईँले 20 रुपियाँ 30 रुपियाँ होइन पछि दिन्छु ल एकछिन त्यहाँबाट ल्याएर दिन्छु भने नि कि साथीभाइ त्यहाँ राख्नुपर्छ कि आफू कोही राखेर ल्याएर दिनुपर्छ। मठ मन्दिरमा चाहिँ यो किन हुन्छ भनेर भन्नुहुन्छ भने त्यही हो, हामीले फुल किन्दा तुरुन्तै पैसा दिएन भने चाहिँ भगवान्ले दिएको आशिष चाहिँ उनीहरूलाई लाग्छ अरे क्या। त्यही भएर यो काम चाहिँ कदापि मिस्टेक नगर्नु होला। धन्यवाद।
भएन भयो। के आरोप लाउनुहुन्छ भनेको?
त्यो आरोप होइन नि त्यो, तिमीले खसालेपछि मैले नगर
मैले भने होइन, मैले खसाइ होइन त नि। आज म पागलै हुने रहेछु गाइस। यहाँ हेर्नु न, यहाँ कति सुन्दर भएर हिँड्यो।
अनि म राम्री छु त, तिमीलाई कति भन्नु।
कसम आज म फिदा भइगएँ।
सरुलाई घुम्नु मन लागेर हो, अनि घुमाउँछु पनि यताउति होइन, के खान्छु भने चाहिँ खुवाउँछु, तर 5 रुपियाँको मात्रै खुवाउँछु। अनि मलाई खुसी बनाउने नबनाउने आमाको इच्छा, आमालाई चाहिँ मैले मेरो साइडबाट खुसी बनाएर आइसकेँ। Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ म आउटिङ जाँदैछु। आउटिङ चाहिँ कता जाँदैछु भनेर चाहिँ हाइलाइटबाट थाहा पाइहाल्नुहुन्छ होइन। खास टार्गेट चाहिँ अब सलनाले चाहिँ मलाई घुमाउन लानु घुमाउन लानु, म घर बस्दा बस्दा मलाई दिक्क लाग्यो दिक्क लाग्यो दिक्क लाग्यो भन्यो भने गरेर चाहिँ खास चाहिँ सलिनालाई घुमाउन लाग्या हो, लान लाग्या हो। तर त्यही मौका छोपेर म पनि स्पेसल ठाउँ जाँदैछु। बाटो बाटोमा रमाइलो गर्दै हेर्नु होला है त। सलु जाने होइन भने छिटो आइज। ए पख पख पिसाब आयो। तातो भयो नि, हिरो पुसेको हो बाहिर अलिअलि सेतो बसेको।
पछाडि पुसेको छ।
खै छैन केही नि पछाडि त, ऊ यहाँ चाहिँ रहेछ। पानीले पुस्नुपर्छ के। खै ल हिरो भएको जाडो हुन्छ नि त।
लु लु लु, तपाईँ पनि राम्रै हुनुभएको छ हेर्नु यहाँ। Guys, what is this? Oh my God, आज त फिदै भयो म। जस्ट मजा।
सलिना फिदा भइरह लौ न साथीहरू, के गर्ने भन्दिनँ है, म टोइलेट गएर आउँछु ल।
ल भागेको तिमी किन भागेको सुन्दरी? Wait please.
सुन्दरी अब कति मिनट टोइलेटमा बस्यो भनेर त खिचेर बसिसक्यो।
सरी। हेर्नै हेर्नै 30मा जानु भएको छ है, 30मा।
बाहिर बसेर
30 सेकेन्ड, 37, 38। हजुर।
साथीहरू हेर्नु, हामी त राम्रो बन्नलाई के गर्छौँ भन्दाखेरि कुर्ता सुरुवाल राम्रो न्यानो बोथ।
न्यानो बन्नलाई।
ल यात्रा सुरु भयो, सबैजनाले आशीर्वाद दिनु होला मलाई।
खुट्टा ढोकेको, खुट्टा ढोकेको, यसरी निहुरिनु भयो त खुट्टा ढोक्या सबलाई।
खुट्टा सबैजनाको आशीर्वाद मागेको।
चाबी टिपेको पनि भन्दैन नै। लु आए हाम्रा डल्ली पुड्की दिदी स्कुटी उडाउँदै। हाइमा आइसक्यौँ है हामी दिदी। पुरै देखिन्छ यहाँबाट। कस्तो राम्रो बाटो हो, सिल्की सिल्की छ त है सबै बाटो। आइएम
दक्षिणकाली आमाको घरमा हामी पाहुना
स्वागत गर्नलाई।
र जान पनि यत्रो लामो बाटो छ भनेर मैले याद गरेँ। आज मलाई यति लामो बाटो याद। यहाँ हाम्रो स्कुटी चलाउँदै हुनुहुन्छ, के बोल्नुहुन्न, स्कुटी चलाउँदा चलाउँदै मै बोल्छु ल।
Guys, finally we are at Dakshinkali temple है। मैले अघि पनि भने सरूलाई घुम्नु मन लागेर हो, अनि घुमाउँछु पनि यताउति होइन, के खान्छु भने चाहिँ खुवाउँछु, तर 5 रुपियाँको मात्रै खुवाउँछु। अनि म चाहिँ दर्शन गर्छु है त। अब
यो चाहिँ 350, यसमा सबै आउँछ।
भाकलको लागि पनि राम्रो हुन्छ।
यो 500 कि यो चाहिँ 350।
यो चाहिँ दिनु न मलाई 500मा आउँदैन। यताबाट साथीहरू, तपाईँ चाहिँ मन्दिरमा आउँदाखेरि तपाईँलाई कति फुल व्यापारीहरूले चाहिँ पैसा पछि दिनु भनेर भन्नुहुन्छ नि, त्यो पैसा चाहिँ पछि दियो भने चाहिँ हामीले जे सोचेर त्यो गरेको छौँ नि, पूजा गरेको छौँ, त्यो हाम्रो पुग्दैन अरे कि उहाँहरूलाई चाहिँ राम्रो हुन्छ अरे, मैले सुने अनुसार है।
चलो।
सो सबैले पैसा दिनै पर्ने हो, पहिला नै दिएर फुलमालाहरू लानु होला।
हो भन्नु रे ऊ, हो भनिसक्यो त्यसले पनि।
हो भन्दैछ उसले, हो हो रे रे, अघि नै हो भनिसक्यो सुरुमै।
हाम्रो दिदी कति राम्री देखायो भने म आज पागलै हुने रहेछु, आज म पागलै हुने रहेछु गाइज।
म राम्री नै छु,
यहाँ हेर्नु न, यहाँ कति सुन्दर भएर हिँड्यो।
अनि म राम्री छु त, तिमीलाई कति भन्नु, म राम्री छु,
कसम आज म फिदा भइगएँ भने।
म राम्री छु क्या, ममा शिवजीको ऊ छ नि त माया।
दिदी यो फुल चाहिँ कति राम्रो है।
अनि प्लस म साथीहरू साँच्ची भन्नुपर्दा म राम्री छैन त भन्नु त, बिचमा मोटाएर त हो नि होइन, अब दुब्लाउँदैछु बिस्तारै चार थाल भात खाएर।
दिदी नछुट्टिनु मसँग भने बिचमा यत्रो बार लगाएर छुट्टिन्छन्, अब के भन्नु। मैले जहाँ अब त्यति मात्रै भनेको थिएँ म आज फिदा भयो, दिदीले बारै लगाएको थियो, छुट्टिहालेँ मबाट, टाढा भइगयो। अब मुसु मुसु हाँस्दैछन्।
जानु चाहिँ कताबाट म मन्दिरै दर्शन गर्नलाई चाहिँ कति वर्षपछि आएँ भने मेबी 3 इयर्स यहाँनिर। म लास्ट टाइम आउँदाखेरि यतिखेरै ताका हो, फेन्ट भएर बिरामी भएर जान सकेको थिइनँ, पूजाको सामान किन्न लागेको पनि यहाँ आमाहरू दिवेश्वर बाबाहरू आउँदाखेरि मम्मीहरू आउँदा अनि एकदमै गाह्रो भएर त्यहीँ ढल्ला जस्तो भएर गइनँ आइनँ। अनि अहिले चाहिँ के अरे 3.5 वर्षै भइसक्यो होला हिमेश सर र म आएको थिएँ भने अहिले आउँदैछु। हामी मन्दिरमा आइसक्यौँ साथीहरू। आफैले धराउनु पर्छ कि गरिदिन्छ नि? म त्यति धेरै यहाँ आएको छैन, त्यति धेरै थाहा छैन कि। अब अरू मन्दिरमा पूजा गरिदिनुहुन्छ नि त, यहाँ चाहिँ गरिदिनुहुन्छ कि नै, आफै गर्ने हो कि? त्यही यसो मिलाएर
ल दक्षिण मन्दिरभित्र फोटो खिच्न
खोइ त है, छ्या, काँटी नै बोल्दैन त, लाइटर छैन तिमीसँग?
छैन। बलिसक्यो,
एउटा चाहिँ बल्यो, एउटा बल्ल बलेन।
बल्यो बल्यो।
टिकटक खिच्देऊ न सलो, यो चाहिँ ड्राफ्टमा गीत।
हजुर पूजा कस्तो भयो? भएन भयो, साह्रै उडेर गए। तपाईँ कस्तो पाप काम नगर्नु न।
हजुर,
कस्तो भयो पूजा?
पूजा एकदमै राम्रो, एकदमै शान्त, एकदमै आनन्द, सुन्दर, एकदमै सुकुन मिल्यो आमालाई भेटेर।
सुन्दर।
मलाई खुसी बनाउने नबनाउने आमाको इच्छा। आमालाई चाहिँ मैले मेरो साइडबाट खुसी बनाएर आइसकेँ। आमाले मलाई खुसी बनाउने मेरो आमाको इच्छा, त्यति हो।
यति लामो सिँढी चढाउ अब आनन्दले।
चढौँ, म दौडिन्।
ल दौडिनु त। ए ल दौडेको भनिँदो रहेछ।
मोटी दौडिन्।
देख्यो मैले तपाईँलाई छिनमै भ्याएँ।
1 2 3 गो।
ठिकै बिग्रियो है।
खतरा, हात उठाऊ विनर। साथीहरू, तपाईँहरूले याद गर्नु भएको छ कि छैन होइन, हामी मठ मन्दिरमा आउँदाखेरि चाहिँ हामीलाई फुलमाला लियो भने चाहिँ जानुहोस् पैसा पछि दिनुहोस् भन्नुहुन्छ होइन। अरू कुनै पनि ठाउँमा तपाईँले 20 रुपियाँ 30 रुपियाँ होइन पछि दिन्छु ल एकछिन त्यहाँबाट ल्याएर दिन्छु भने नि कि साथीभाइ त्यहाँ राख्नुपर्छ कि आफन्त कोही राखेर ल्याएर दिनुपर्छ। मठ मन्दिरमा चाहिँ यो किन हुन्छ भनेर भन्नुहुन्छ भने त्यही हो, हामीले फुल किन्दा तुरुन्तै पैसा दिएन भने चाहिँ भगवान्ले दिएको आशिष चाहिँ उनीहरूलाई लाग्छ अरे क्या। त्यही भएर यो काम चाहिँ कदापि मिस्टेक नगर्नु होला। धन्यवाद। ल साथीहरू, हामी चाहिँ तल
कति
पूजा गरेर माथि छोरीलाई पूजा, आमालाई पूजा गर्न हिँडेको।
कति राम्रो है।
हेर्नु त सलिना र शिवाजी त कस्तो सेम सेम भएको भए त जगतमै हुन्थेनस् क्या।
सेम सेम हो। जाउँ। शिवजी भाटै गएर बसिहाल्थ्यो नि त, एक चिलिम मलाई पनि दिनुभयो भनेर।
आमा अब एक चिल्ली मलाई पनि दिनु रे। चिल्ली कि चिलिम रे?
चिलिम चिलिम जस्ट मजा।
ए चिलिम। त्यस्तो सपना ठुलै रहेछ, पुरा नहोस् तर।
शिवजीको छोरी पटाउने विचार थियो, छोरी नै छैन।
साथीहरू, मेरो त दम बढिसक्यो। सलिना चाहिँ ऊ पुगिसक्यो, ढोक्दै हिँड्दैछ है। म चाहिँ कसमै है सासै जाला जस्तो भइसक्यो।
ल
ल रक्षा गर प्रभु, सबैको रक्षा गर।
जतिवटा माला भिराएको देखेको छ नि, म त्यतिवटाले धोक्दै जाँदैछु है यहाँ।
भगवान् भएर त भिराएको होला त नि यहाँ परमेश्वरलाई
अनि त्यही त थाहा हुन्छ नि त। ल है आमा, भऱ्याङ छोटो बनाउनु पर्यो, म त बाँच्नै सकिनँ क्यारे। भन्नु त तपाईँ पनि यति लामो बाटो हिँड्नु।
बाँच्दिनँ क्या। आमा सलिनालाई भर्याङ छोटो बनाइदिनु है। ल ल रे, ल ल रे।
अब म मेहनतले उठ्छु, मेहनतले हिँड्छु।
ल फाइनली हामी माथि पनि आइपुग्यौँ। यहाँको चाहिँ कस्तो राम्रो देख्ने क्या है सिनारी हेर न यता। त्यो बुद्धिस्टको मङ्क हो कि रिसोर्ट हो कि के होला
म नै हो, रिसोर्ट हो
है। माथि हेर न डाँडामा झन् क्या दामी देख्दो रहेछ
दिदी, रिसोर्ट हो, रिसोर्ट कि त मङ्क हो, मङ्क हो भने जाउँ कि त घुमेर आइदिउँ।
हो।
थोरै चाहिँ मान्छे नरिवल फुटाउँदैछ,
ल
मलाई कमेडी लागिरहेको छ। एकचोटि फुटाउनु सक्नुहुन्छ? ओह फुटेन फुटेन, अझै एक हान्नु।
फुट्यो नि फुट्यो।
खोइ त आएन पानी, फुटाउनु एक। यो हो नि त फुटेको त। अनि छु दिदीले नि भिजाइदिने रहेछन्, हरामी छन् यार। ऊ सबलाई भिजाइदिए, नभिजाइदिनु कस्तो आएछ नि,
हेत्तेरी प्रसाद पनि के को भिजाउने र नभिजाउने हो।
चिसो हुन्छ नि त। अनि माया दया छैन।
फाइनली अब यहाँ दक्षिणकालीको पूजा सक्यो।
अलि यता आउनु।
सलुको मनलाई सन्तुष्टि पनि लाग्यो रे, एकदम खुसी लाग्यो रे रोड देखेर मन्दिर देखेर हरर। अब यसलाई मैले भनेको छु सिर्फ 5 रुपियाँको चटपटे जे खाने त्योभन्दा पैसा छैन।
कसले दिन्छ क्या दिदी यार, मजाक नगर्नु। 5 रुपियाँको चटपट, म बरु त्योभन्दा चक्लेटै खान्छु।
अब मसँग पैसै 5 रुपियाँ छ।
जमिन्नु हिँड्नु।
त्यही हो, धन्यवाद। यति
कति आरोप लाउनुहुन्छ दिदी? यता हेर्नु त, यता हेर्नु, हेर यहाँ मान्छेको पेट।
के भइरहेको
कति आरोप लाउनुहुन्छ भनेको
त्यो आरोप होइन नि त्यो, तिमीले खसालेपछि मैले नगर भने हो के।
मैले भने होइन, मैले खसाइ होइन त नि, आफै खस्यो नि त नि। नाइन्साफी नगर्नु ल।
ल म हारेँ, तिमी जित्यौ भन्दिनँ।
ल ल यहाँ 5 रुपियाँको चटपटी आइसक्यो हाम्रो।
5 होइन 50को,
5मा एउटा जेरो छ थपेर।
तर अलिकति बनाइदिनु भएछ, खतरा मिठो।
बिचरा आन्टीको अनि दुईटा मात्रै अम्ला थियो, कसरी बनायो भनेर मै चाहिँ छकित छु।
मलाई राम्ररी त देखाएको छ नि।
राम्ररी देख्नु भएको छ।
ल ओके गाइस, फाइनली खाजा खाएर फिनिस्ड भयो।
अब हामी यस्तो ठाउँमा छौँ, यस्तो ठाउँमा चाहिँ के खाजा खाना होला त हामीले सोच्नु न।
हामीले चाउचाउ चटपटे के के हुन्छ त्यही त्यही ड्राई फ्रुट्सहरू खाएँ, फुड्सहरू खायौँ। अब चाहिँ हामी जाँदैछौँ, म यो सल्लाहलाई छोडेर जान्छु।
दिदी दिदी पक्नु, घर घर बचाऊ, मलाई एक्लै छोडेर गए।
होइन बारे सँगै जाने जिस्काइदिएको। ल दौडी त सक्छस्, म जस्तो दौडिन।
दौडिम साँच्ची? त्यो कुकुरले झम्ट्यो भने चाहिँ फेरि तपाईँको गोजीमा आउने हो नि।
ल। ल 1 2 3 गो।
एकछिन त्यो कुकुरले हेर्दै डर लाग्छ।
खतरा। ल ल ल ठिक छ। ओके गाइस, फाइनली हामी घर आइपुग्यौँ। तपाईँहरूलाई दक्षिणकाली दर्शन गरेको कस्तो लाग्यो भन्नुहोला। अनि सबैजनालाई चाहिँ ब्लेसिङ्स दक्षिणकाली माताको मेरो युट्युब च्यानलबाट भन्दै आजको लागि रात परिसक्यो। चुप्पा, लभ you, by by.